सन्देशलाई तपाईहरुले जिल्लाभरि मात्र नभएर देशभरि सम्प्रेषण गर्न जरुरी छ। विदेशमा रहेका रोल्पाली साथीहरूलाई मेरो अनुरोध छ, तपाईहरुले रेमिट्यान्स नेपाल पठाउनुहुन्छ, तपाईहरुले पठाएको रेमिट्यान्स मध्ये 98% रेमिट्यान्सहरू अनुत्पादक ढङ्गले खर्च भइराखेको छ। यो तपाईहरुले पठाएको रेमिट्यान्सलाई सही ढङ्गले उत्पादनमूलक काममा लगाउन सक्यो भने आर्थिक विकासको जग मेरो विचारमा तैबाट थालनी हुन्छ। अधिवेशनको सन्दर्भमा आज बन्द सत्र पछाडि निर्वाचन पद्धतिबाट नयाँ नेतृत्व चयन हुन्छ। त्यो नयाँ नेतृत्वलाई म नेपाल पत्रकार महासंघ जिल्ला शाखा रोल्पाको तर्फबाट अग्रिम बधाई दिन चाहन्छु। कार्यक्रम 11 बजेदेखि सुरु गर्ने भनिएको थियो। म ठिक 11 बजे यो कार्यक्रमको हलमा उपस्थित भएँ र अलि पछाडि करिब आधा घन्टा बितेको थियो। आयोजक साथीहरूको सामुन्ने मैले उहाँहरूले गरेको कुरा सुन्दै थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो, विभिन्न देशको अनुभवहरू सुनाउँदै हुनुहुन्थ्यो, आफू बसेको कर्मथलको अनुभव। उहाँहरूले समयको बारेमा निकै चिन्ता व्यक्त गर्नुभएको थियो। कतिपय देशमा 2 मिनट मात्रै ढिलो भयो भने त्यहाँको चाहिँ संसदमा त्यहाँका सांसदहरूले राजीनामा माग्छन् नैतिकताको आधारमा भन्ने कुरा गर्नुभएको थियो केही साथीहरूले। आज मलाई अचम्मै लाग्छ, हामी ठिक उल्टो दिशामा दौडिराखेका छौँ। जो समयलाई भ्रष्टाचार गर्न चाहन्छ अथवा भ्रष्टाचार गर्छ, समय तोकिएको समयभन्दा धेरै ढिलो आउँछ, त्यही मान्छे हाम्रो देशको सबैभन्दा चाहिँ सम्मानित व्यक्ति हुन्छ हाम्रो कार्यक्रममा। यस्तो परिपाटी छ। त्यसकारण एउटा हाम्रो लागि निकै सानो कुरो तर विश्वले सबैभन्दा महत्त्व दिएको विषय समय हो। समयको परिपालना नहुँदासम्म पक्कै पनि विकासका प्रगतिहरू, विकासका क्रियाकलापहरू, विकासका अरू कामहरू अगाडि बढ्न सक्दैनन् भन्ने कुराको चाहिँ एउटा राम्रो सिकाइसहित साथीहरू यो कार्यक्रममा उपस्थित हुनुहुन्छ र यो सन्देशलाई तपाईहरुले जिल्लाभरि मात्र नभएर देशभरि सम्प्रेषण गर्न जरुरी छ। म समयलाई सही ढङ्गले व्यवस्थापन गर्न पर्छ, समय नै बलवान हुन्छ भन्ने कुरामा विश्वास गर्ने मान्छे भएको हुनाले यो सन्देशलाई हामी सबै ठाउँमा प्रवाह गर्न जरुरी छ भन्ने कुरा राख्छु। म एउटा कुरा मात्रै राख्छु यो कार्यक्रममा। म यो कार्यक्रममा अतिथिको रूपमा यहाँहरूलाई शुभकामना दिने उद्देश्यले मात्र उपस्थित भएको छु। यो रोल्पा सेवा समाज जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पनि दर्ता छ, तथापि तपाईँहरूले रोल्पाली सेवा समाज भनेर राख्नु भएको छ। रोल्पा सेवा समाज काठमाडौँमा बस्ने रोल्पालीहरूले झन्डै झन्डै आजभन्दा लगभग 12-15 वर्ष अगाडि गठन गरेर क्रियाशील भएको कुनै बेलाको एउटा राम्रो संस्थाको रूपमा गनिने समाज हो। तपाईँहरूले रोल्पाली सेवा समाज भनेर हुनाले अलिकति नाममा अन्तर त देखिन्छ, तर पनि यस्तै प्रकृतिको नाम भएको रोल्पालीहरूको अर्को संस्था पनि छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। अब तपाईँहरू आफ्नो भूमिलाई सुक्खा पारेर विदेशलाई हराभरा गर्न सफल हुनुभएका युवाहरू हो। आज हाम्रा भूमिहरू सुक्खा छन्, हाम्रा जमिनहरू सुक्खा छन्। अहिले हाम्रा जमिनमा धान फल्न छोडेका छन्, मकै फल्न छोडेका छन्, गहुँ उम्रन छाडेका छन्। तपाईँहरू त्यहाँ नभएको कारणले अथवा तपाईँहरू विदेश गएको कारणले अहिले हाम्रा सबै विकासका सबै पूर्वाधारहरू करिब करिब अवरुद्ध जस्तै छन्। आर्थिक विकासका पूर्वाधारहरू अवरुद्ध जस्तै छन्। तर तपाईँहरूले जहाँ काम गर्नुहुन्छ त्यो देश आज आर्थिक हिसाबले निकै प्रतिस्पर्धामा छ, प्रतिस्पर्धामा उत्रिराखेका छन् ती देशहरू। मलेसियाकै कुरा गरौँ, राजनैतिक अधिकारको लागि सँगसँगै लडेका भारत र चीनका कुरा गरौँ, आज ती देशहरू कहाँ पुगिसके? हामी 70 वर्षमा एउटा एक थान संविधान दिन मात्र सफल भएका छौँ।
अहिले 70 वर्षको राजनैतिक उपलब्धि के हो भनेर कसैले प्रश्न गर्यो भने एक थान संविधान, त्योभन्दा सम्भवतः अरू कुनै पनि उपलब्धि छैन। त्यो संविधानले अहिले राजनैतिक अधिकार स्थापित गरेको छ, तर त्यो राजनैतिक अधिकारलाई गभर्न गर्ने, ड्राइभ गर्ने भनेको आर्थिक विकास नै हो, आर्थिक समृद्धि नै हो, सांस्कृतिक परिवर्तन नै हो। एउटा कुरामा हामी अगाडि बढेका छौँ, दुईटा कुरामा हामी अगाडि बढ्न सकेका छैनौँ। यो हिसाबले हाम्रो विकासको गति अगाडि बढ्न नसकेको हो भन्ने मेरो चाहिँ ठम्याइ छ। अब विदेशमा रहेका रोल्पाली साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले रेमिट्यान्स नेपाल पठाउनुहुन्छ, तपाईँहरूले पठाएको रेमिट्यान्स मध्ये 98% रेमिट्यान्सहरू अनुत्पादक ढङ्गले खर्च भइराखेको छ। गरगहना किन्ने, कपडा किन्ने, टेलिभिजन किन्ने, क्यामेरा किन्ने, मोबाइल फोनहरू किन्ने, घडेरी किन्ने, घर बनाउने, यस्ता काममा 98% पैसा अनुत्पादक ढङ्गले खर्च भइराखेको छ भने 2% पैसा मात्रै उत्पादनमूलक काममा खर्च भएको एउटा अध्ययनले देखाएको छ। यो पैसालाई, यो तपाईँहरूले पठाएको रेमिट्यान्सलाई सही ढङ्गले उत्पादनमूलक काममा लगाउन सक्यो भने आर्थिक विकासको जग मेरो विचारमा तैँबाट थालनी हुन्छ। यो दिशामा यो सम्मेलनले गहनताका साथ छलफल गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। मैले एउटा उठाउनै खोजेको कुरा अगाडि प्रमुख सल्लाहकार काशी सरले कृषिलाई अलिक बढी फोकस गर्नुभयो। हो, हामी कृषि प्रधान देशका नागरिक हौँ।